अनुभवका आधारमा गभर्नर साहबले केही कुराहरू राख्नु भएको छ। यसलाई टुङ्ग्याउने काम मान्यज्यूहरूकै हो, होइन? एज ल मेकर्स यो खुला रूपमा छलफल गरेर 9 जना राख्ने कि 7 जना राख्ने कि 5 जना राख्ने कि जस्ता विषयहरू चाहिँ हामीले यसमा धेरै रिजिड हुन चाहेनौँ। छलफल गरौँ। दुईवटा डेपुटी गभर्नर केही संशोधनहरू परेका छन्, अलिक बढी नै राख्ने हो कि डेपुटी गभर्नर बाहिरबाट पनि ल्याउने हो कि भन्ने कुराहरू जस्ता चाहिँ यो छलफलबाटै टुङ्ग्याउँ। यसलाई एकदम विधिसम्मत, होइन, स्वस्थ छलफल मार्फत नै टुङ्ग्याउँ। अरू त्यस्तो एकदम सैद्धान्तिक र इभन व्यावहारिक विमतिहरू यहाँ छन् जस्तो मलाई लाग्दैन। अर्को विषय माननीय सुशील खड्काले उठाउनु भएको, अब यो हामी तलब वृद्धि, त्यहाँबाट चाहिँ हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार नै बनिरहेका छौँ। त्यस मानेमा यो जुन फिल्ड भिजिटहरूको हुँदाखेरिको भत्ता जस्ता कुराहरू छ, त्यसलाई विधि पुर्याएर समयानुकूल बनाउनमा हामी नकारात्मक छैनौँ। हस्, धन्यवाद।
राष्ट्र ब्याङ्कको एउटा अर्को चुनौती चाहिँ अघि मान्य सुशील खड्काज्यूले भने जस्तै अहिले डिजिटल करेन्सीहरू चाहिँ एकदमै आइरहेको छैन। अब यिनीहरू हामीले अलाउ चाहिँ गरेका छैनौँ, तर दुई तिनवटा कारणले गर्दाखेरि अनि यो ग्लोबल्ली पनि इस्यु भएको छ, हाम्रो देशमा पनि इस्यु भएको छ होइन। अब एउटा चाहिँ क्रिप्टो करेन्सी होल्डिङ कति छ भन्ने कुरामा आइएमएफको लेटेस्ट स्ट्याटिस्टिक्सले अलि हामीलाई वरि गराएको छ। गएको क्वार्टरमा जिडिपीको 5% चाहिँ भनेर बनाए भएर त्यो हामीहरू चाहिँ अध्ययन गर्दैछौँ, नेपाल प्रहरीसँग पनि बसेर छलफल गर्दैछौँ, आइएमएफलाई पनि तिमीहरूले कसरी क्यालकुलेट गर्यो भनेर हेर्दैछौँ। तर त्यो भनेको हाम्रो लागि चाहिँ अलिकति सिरियस कुरा पनि हो। केही समयदेखि जुन पहिलाको रेभेन्यू कलेक्सनको स्पिड थियो त्यसलाई यी चिजहरूले पनि असर पारेको छ कि भन्ने एउटा कुरा पनि छ। अब अरू कति के के कन्सिक्वेन्सहरू हो भनेर हेर्दैछौँ। अब ब्याङ्किङ चाहिँ अब यो नयाँ क्रिप्टो करेन्सीहरूदेखि लिएर नयाँ नयाँ टेक्नोलोजीहरूले गर्दाखेरि ब्याङ्किङ क्षेत्रलाई चाहिँ संसारभरि नै प्रभाव पारिराखेकै छ। हामीहरूले मेरो विचारमा चाँडै नै अन्य कुनै ऐनहरू केहीबाट चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। चाहे त्यो डिजिटल ब्याङ्किङ होस्, चाहे क्रिप्टो करेन्सीहरू होस्, उनीहरूको प्रिभ्यालेन्स कति छ, तर त्यो बुझेर गर्ने हो। सबै कुराहरू कुरो पाको भएपछि गर्ने हो। त्यत्तिकै कसैले न्युजमा ल्यायो भन्दैमा फेरि फ्याट्टै त्यसलाई चाहिँ ऐनकै रूपमा हामीले गर्न जाँदैनौँ। अब ट्रेडिसन नै त्यही हो होइन, त्यही छ। बाँकी त अब मेरो विचारमा अब चाँडै नै होइन, जब दफावार छलफल हुन्छ त्यसमा थाहा भइहाल्छ।
पटक मैले लास्ट टाइम पनि गभर्नर साहब आउँदा मैले क्वेसन्स उठाएको थिएँ। यो नेपालको राष्ट्र ब्याङ्कको प्रदेश सरकारको वित्तीय एजेन्ट बनाउँदा सङ्घीय प्रदेश सरकार बिचको अधिकारको स्पष्ट बाँडफाँड अब कसरी सुनिश्चित गर्ने? किनकि अहिले हामीले जुन ग्रोथ रेट लिएका छौँ होइन, तर त्यहाँको वित्तीय साक्षरता यति न्यून छ प्रदेशमा, स्थानीय तहमा। हामीसँग सम्भावना त्यहीँ बढी छ एसएमइजहरूका लागि, सबैको लागि, तर एकअर्कालाई त्यो झारो टार्ने काम हुन्छ क्या। ए यो त हाम्रो सङ्घ सरकारबाट आएको छैन, प्रदेशको मातहतमा हो, यो स्थानीयको त भन्दाखेरि अनि लगानीकर्ता या लोन लिन आउने मान्छे एकदम कन्फ्युजनमा छन् क्या। अहिले चाहिँ एउटा स्पष्ट नीति ल्याइदिनु पर्यो। जस्तो हजुरले भन्नुभयो अस्ति भाषा साक्षरताको कुरा पनि गर्नुभयो, तर न्यून छ। किनकि अहिले मैले सबैभन्दा भोगेको कुरा चाहिँ त्यही हो एज अ एमपी हुँदा। सो मैले एउटा एजेन्डा लिएर चुनावमा गएको थिएँ कि सकेसम्म औद्योगिकरण कसरी कृषिमा गर्छु भन्ने अवधारणा लिएर, त्यसमा यति अब डिफ्रेन्सेसहरू छ कि म आफै कन्फ्युज हुन्छु र म आफै पनि एन्सरेबलै छुइनँ क्या। अनि त्यो बेला चाहिँ मलाई हजुरसँग एउटा स्पष्ट धारणा चाहियो कि एक्ज्याक्टली यो के हो भनेर, किनकि जुन तरिकाको हामीले ग्रोथ रेट लिइरहेको छ भने त्यसमा सँगसँगै हिँड्न त सक्नु पऱ्यो नि स्थानीयहरू। त्यहाँ चाहिँ मैले पहुँच धेरै कम देखाएको छु। यसमा स्पष्ट धारणा कसरी सुनिश्चित गर्छ भनेर चाहिँ क्लियरेन्स आओस् भन्ने चाहन्छु। धन्यवाद।
समग्र आर्थिक सुधार सरकारको प्राथमिकताको विषय हो र समग्र आर्थिक सुधारभित्र वित्तीय क्षेत्रमा सुशासन र वित्तीय क्षेत्रको सुधार आफैमा एउटा प्राथमिकता हो र त्यस अन्तर्गत रहेर राष्ट्र बैंक ऐन संशोधनका लागि पेश भएको छ। राष्ट्र बैंक ऐनको संशोधनमा आएका विषयहरू मूलतः अहिलेको पछिल्लो 58 साल पश्चात सरकार प्रवेश गरेको नवीन शासकीय ढाँचा र सूचना प्रविधि लगायतका क्षेत्रबाट प्राप्त थुप्रै अवसरहरूसहित चुनौतीहरू पनि रहेका छन् र ती चुनौतीहरूलाई सामना गरेर एक सशक्त नियामकीय निकायको रूपमा राष्ट्र बैंकलाई अघि बढाउनका लागि विद्यमान व्यवस्थाहरूमा थप स्पष्टता गर्नुपर्ने र केही नवीन विषयहरू पनि इन्जेक्ट गर्नुपर्ने अवस्था आएको सन्दर्भमा यो ऐनको संशोधन प्रस्ताव भएको हो। र इस्यु वाइज हामीले मान्यज्यूहरूले राख्नुभएका संशोधन प्रस्तावहरूमा थप प्रश्न पार्ने र मन्त्रालयको तथा नेपाल राष्ट्र बैंकको यसमा धारणा र सुझाव राख्ने नै छौँ। र अहिले मैले चाहिँ यसको आवश्यकता र प्राथमिकताका सन्दर्भमा यति नै राख्दै आफ्नो संक्षिप्त धारणा अन्त्य गरेँ। धन्यवाद।
मात्रै गरिदिएपछि यो फेरि हाम्रो समितिलाई मात्रै होइन, लागू चाहिँ सबै संसदीय समितिहरूलाई नै लागू हुन्छ। यो गरिदियो भने हामी अलिकति राम्रो तरिकाले हामी चाहिँ भ्रमणमा गएर फेरि यसको हाम्रो जति पनि स्थलगत भ्रमण लगायत जति पनि छ त्यसको नै उद्देश्य भनेको बजेट कार्यान्वयन गर्ने अनि निरीक्षणहरू गर्ने र हामीले चाहिँ अर्थ मन्त्रालयको जुन कोर फङ्सनलाई चाहिँ हामीले चाहिँ संसदीय ओभरसाइटको थ्रुबाट चाहिँ त्यसलाई चाहिँ अझ रोबस्ट बनाउने, एकअर्कालाई सहयोग गर्ने नै भन्ने हो। मेरो चाहिँ यो चाहिँ एक हिसाबले सबै हाम्रो सबै साथीहरू मान्य साथीहरूको यो सामूहिक हो है, फेरि यो मेरो मात्र व्यक्तिगत होइन, होइन यहाँ केही साथीहरू त होइन, केही एउटा कोसै खडा गरेर जाउँ भन्ने पनि आएको थियो, त्यसो नगरौँ, त्यो गर्नु व्यवहारिक हुँदैन। यो चाहिँ यो हामीले चाहिँ यो राज्यले गरेको नै एउटा इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ भन्ने हिसाबले चाहिँ यो एउटा सामूहिक छ। यो अर्थ सचिवज्यू लगायत अर्थमन्त्रीज्यूलाई चाहिँ छ। धन्यवाद, thank you.
पाएको छ र धेरै मान्छे बिग्रिनेहरू पनि नेपालमा त्यो के अरे त्यसले वैधानिक रहेनछ, तर त्यो नेपालीहरू त्यो खेल्दो रहेछ, त्यो त के भन्ने जुवा जस्तो अहिले खेलेर धेरै बिग्रिने पनि छ। त्यसो भएको हुनाले डेभलप कन्ट्रीले पनि यो विषयमा भिन्न धारणा बनाएको भन्ने पनि मैले पढेँ। त्यसो भएको हुनाले हाम्रो यो विषयमा के अध्ययन के भएको छ र हामी कसरी जान्छौँ भन्ने विषयमा अलिकति केही कुरा चाहिँ यहाँले जानकारी गराउनु भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। धन्यवाद।
यो हाम्रो राष्ट्र बैंक ऐनसँगै बाफिया पनि र यो ब्याङ्किङ कसुर सम्बन्धी पनि चाहिँ करिब करिब एकैचोटि ती ड्राफ्टहरू आएर हामीले यसलाई रिभ्यू गर्न पायो भए त्यो अझै कम्प्याटिबल भएर जान्थ्यो कि भन्ने मेरो एउटा सुझाव हो। तर त्यो पिरियड गइसक्यो, तैपनि त्यो ती विधेयकहरू पनि छिटो आएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो एकै मेसोमा करिब करिब एउटै चाहिँ धारणा बनाउनलाई मिल्ने हुन्छ, किनभने धेरै अन्तर सम्बन्धित विषयहरू पनि छन्। दोस्रो कुरो चाहिँ अब यहाँ विधेयकमा एउटा कुरा आएको छ, यहाँ अहिले प्रस्तुत हुँदाखेरि चाहिँ माननीय मन्त्रीज्यू त्यस्तै गरी गभर्नर साहबको चाहिँ अलिक फरक हिसाबले कुरा आयो। यो किन त्यस्तो भएछ, कसरी भएछ त्यो, अब त्यो संशोधनै गर्न नपर्ने ठाउँमा फेरि कसरी चाहिँ यसमा संशोधनको लागि आयो भन्ने मेरो एउटा जिज्ञासा हो। हस्, धन्यवाद।